काम क्रोध आदिबाट प्रभावित मनोमय कोष। 1। प्रस्तुत चित्रमा रजोगुणबाट प्रभावित भएको पहेँलो वर्णको बुद्धिमा काम क्रोध भय आदि उत्पन्न भइरहेको लहरहरू छन्। काम क्रोध आदिका समयमा इन्द्रियहरूबाट विषयहरूलाई ग्रहण गर्दै नीलाभयुक्त सेतो वर्णको मन छ। 3। काम क्रोधबाट ज्ञानेन्द्रिय तथा कर्मेन्द्रियहरूमा क्षोभ भइरहेको छ। 4। विषयहरूबाट प्रतिबिम्बित तथा क्रियाशील भएको मन बुद्धि मण्डलमा तरङ्गित भइरहेको छ। ब्रह्मरन्ध्रमा रहेको सूक्ष्म शरीर तथा हृदयमा रहेको कारण शरीर। चित्र नम्बर 7। ब्रह्मरन्ध्र पञ्चतन्मात्रिक मण्डलमा मन बुद्धि तथा इन्द्रियहरूको मण्डल तथा हृदयस्थ आनन्दमयको मण्डलाकार सङ्गुम्फित स्वरूप दुवै नै शुभ्र श्वेत सौम्य प्रभावले युक्त भएको मण्डल परस्पर सूक्ष्म रश्मिहरूबाट सम्बद्ध छन्। प्रत्याहारको साक्षात्कार। चित्र नम्बर 8। विषयहरूबाट निर्वृत्त भएका शान्त अन्तर्मुखी इन्द्रियहरू एवं मन बुद्धि मण्डलहरूको प्रत्याहार दशाको दर्शन निर्विकल्प या असम्प्रज्ञात समाधिमा पनि इन्द्रियहरू मन एवं बुद्धिका मण्डलहरूको यस्तै नै स्थिति हुन्छ, तर त्यहाँ सत्वगुण एवं प्रकाशको बाहुल्य हुन्छ। सूक्ष्म तथा कारण शरीरको दर्शन। 1। ब्रह्मरन्ध्रस्थ सूक्ष्म शरीरले आफ्ना दिव्य रश्मिहरूद्वारा स्थूल शरीर एवं हृदयस्थ कारण शरीरलाई तेजोमय दिव्य रश्मिहरूद्वारा आच्छादित गरेको छ। 2। हृदय अस्मितानुगत समाधिमा अस्मि विज्ञानको एक स्थिति विशेषको दर्शन हो। चित्र नम्बर 9। हृदय प्रदेशमा ज्योतिर्मय 6 पदार्थहरूको दर्शन। चित्र नम्बर 10। 1। यो सेतो वर्णको मण्डल अरू 5 मण्डलाकार पदार्थहरूलाई व्याप्त गरेर बसेको छ। यो हृदयावच्छिन्न वर्मको मण्डल हो। 2। यो पहेँलो वर्णको प्रकृतिको मण्डल हो। 3। गुलाबी रङको मानिएको यो मण्डल सूक्ष्म प्राणको मण्डल हो। 4। नील हरित वर्णको यो अहंकारको मण्डल हो। 5। रश्मिहरू निक्लिरहेको सेतो वर्णको यो चित्तमण्डलको मण्डल हो। 6। चित्तको सेतो मण्डलमा जीवात्माको मण्डल छ, त्यो अति उज्यालो छ। हृदयस्थ जालोभित्र सानो अङ्गुर जस्तै मासुको डल्लो छ, जसमा जीवात्मा, चित्त, अहंकार, सूक्ष्म प्राण, हृदयावच्छिन्न प्रकृति र वर्मका मण्डलहरूको मण्डलाकार शिवलिङ्गमा लगाएका चुराहरू जस्तै भित्रबाट बाहिरतिर फैलिएका दिव्य ज्योतिहरू छन्। ध्यानावस्थामा व्यष्टिदेखि समष्टिसम्मको सम्बन्ध। चित्र नम्बर 12। 1। आकाशमा रहेका पञ्चतन्मात्राहरूबाट ब्रह्मरन्ध्रगत सूक्ष्म शरीरको आहार वा शक्तिका लागि आइरहेका दिव्य रश्मिहरूले युक्त भएको वर्षा। 2। हृदयगत व्यष्टि चित्तबाट समिष्ट चित्तमा संस्कारहरूको आदान प्रदानको दिव्य रश्मिहरूले युक्त वर्षाको रूपमा दर्शन। चित्र नम्बर 13। 5मा पृथ्वी, 4मा जल, 3मा तेज, 2मा वायु छ, यहाँनिर 1मा आकाश रहेको छ। पञ्च स्थूल भूतहरूको स्वरूप र परस्पर मिलेर सङ्घात प्रभावमा प्राप्त हुनु एवं पञ्च तन्मात्राहरूद्वारा यिनको निर्माण। नम्बर 1मा आकाश महाभूत, 2मा आकाश महाभूत वायु महाभूतको भित्र ओतप्रोत भएर बसेको छ। नम्बर 3मा आकाश र वायु महाभूत मिलेर अग्नि महाभूतमा सूक्ष्म हुनको कारण प्रवेश गरेका छन्। नम्बर 4मा आकाश र वायु अग्नि महाभूत जल महाभूतमा विलीन भएर बसेका छन्। जल महाभूत स्थूल हुनको कारण तिनैलाई आफ्नो गर्भमा धारण गर्नमा समर्थ भएको छ। नम्बर 5मा यसमा पृथ्वी महाभूत चारैवटाको अपेक्षा स्थूल छ, अतः यसले यी चारैलाई आफ्ना गर्भमा धारण गरेको छ। यी पाँचै महाभूत मिलेर स्थूल शरीरको निर्माण र यिनको भावहरूको पदार्थ निर्माण गरेर भोग र अपवर्ग मोक्ष सम्पादन गर्दछन्। पञ्च तन्मात्रा सङ्घातमा प्राप्त भएर मिलेर स्थूल भूतहरूको निर्माण हुन लागिरहेको छ। पञ्च तन्मात्रा सङ्घातमा मिलेर स्थूल भूतहरूको निर्माण गर्न लागेको छ। चित्र नम्बर 14मा 5 4 3 2 1। प्रथम आकाशमण्डलका परमाणु अर्थात् शब्द तन्मात्राको परमाणु स्पर्श तन्मात्राको परमाणुसँग एक एक परमाणु मिलिरहेको छ। यी दुवै मिलेर तेस्रो मण्डलमा गएर मिलेका छन्। फेरि 3 परमाणु एकै ठाउँमा मिलेर जल परमाणुसँग मिलेका छन्। यसभन्दा पछि माथि बताइएका चारै परमाणु पार्थिव परमाणु मिलेर पञ्चाणुक संज्ञा बनेको छ। यी सारा द्वयणुक आदि सङ्घात मिलेर पञ्च स्थूल भूतहरूको रचना गर्दछन्। अर्थात् यी पञ्चाणुक आदि साना साना मसिना टुक्रा या खण्ड मिलेर आकाश आदि स्थूल भूतहरूको निर्माण गर्दछन्। पञ्च तन्मात्राहरूको रङ, रूप र आकार चित्र नम्बर 15। 5मा हेर्न सक्नुहुन्छ, यहाँ येल्लो कलर छ, 4मा व्हाइट, 3मा रेड, 2मा ग्रिन र 1मा ब्लू। नम्बर 1 को शब्द तन्मात्रा नम्बर 2 को स्पर्श तन्मात्रासँग मिलेको छ। नम्बर 3 को रूप तन्मात्रासँग शब्द तन्मात्रा र स्पर्श तन्मात्रा मिलेको छ। नम्बर 4 को रस तन्मात्रा, शब्द तन्मात्रा, स्पर्श तन्मात्रा, रूप तन्मात्रासँग मिलेको छ। नम्बर 5 को पहेँलो वर्णको गन्ध तन्मात्रासँग माथिका चारै तन्मात्राहरू मिलेर आफ्ना कर्महरूको आरम्भ रूप बन्दछन् र सूक्ष्म जगतका पदार्थहरूको निर्माण गर्दछन्। अहङ्कारीका सृष्टि यहाँ देख्न सक्नुहुन्छ, टेबल दिएको छ। यो टेबललाई हेर्नुहोला, यो अगाडिको टेबल, यो पछाडिको टेबल है। अब छ पञ्च तन्मात्राहरूबाट स्थूल पृथ्वी महाभूतको उत्पत्ति र पृथ्वी महाभूतबाट व्यष्टि लोक लोकान्तरको उत्पत्ति। चित्र नम्बर 16, 5 4 3 2 1 यहाँनिर दिएको छ। तन्मात्राहरूको सृष्टि नम्बर 1 मा शब्द तन्मात्राको स्वरूप देखाइएको छ। यो नील वर्णको असङ्ख्य परमाणु सङ्घातमा मिल्न गइरहेको छ। नम्बर 2 को मण्डलमा स्पर्श तन्मात्राको स्वरूप देखाइएको छ। यसमा हरियो जस्तो रङका असङ्ख्य परमाणु गमन गरिरहेका छन्। नम्बर 3 को मण्डलमा रूप तन्मात्राको स्वरूप देखाइएको छ। यसमा हरियो जस्तो रङको परमाणु रूपका विषय बन्न गइरहेका छन्। नम्बर 4 मा रस तन्मात्राको स्वरूप देखाइएको छ। यो रसना इन्द्रियको विषय बन्नेछ। यसको केही निलो जस्तो परमाणु सङ्घातमा मिलेर सूक्ष्म शरीरको भाग विषय बन्दछन्। नम्बर 5 मण्डलमा गन्ध तन्मात्राको परमाणु पहेँलो जस्तो वर्णको छ। ती सब परिणत भएर सूक्ष्म घ्राणेन्द्रियको विषय बन्नेछन्। यी सब तन्मात्राहरू मिलेर सूक्ष्म शरीरको निर्माण गर्दछन्। यिनका भोगका विषय पनि बन्नेछन्। यो परमाणु आत्मक अवस्थाको नाम सूक्ष्म भूत पनि हो। यी तन्मात्राहरू नै पञ्चमहाभूतहरूको उपादान कारण बन्नेछन्। सूक्ष्म शरीरहरूको उत्पत्ति चित्र नम्बर 17। सूक्ष्म तन्मात्राहरूबाट नै सूक्ष्म शरीर उत्पन्न भएको छ र तिनले यिनैको उपभोग गर्ने गर्छन्। यिनको हृदयमा कारण शरीरको देखाइएको छ। मस्तिष्कमा मन इन्द्रियहरू देखाइएका छन्। यहाँ यिनको क्रिया पनि हुन्छ। यिनैद्वारा सूक्ष्म शरीर भोग गर्दछ। यसकारण शरीरमा जीवात्मालाई बिन्दु रूपमा देखाइएको छ। ध्यानकालमा सिद्धहरूको दर्शन। ध्यानकालमा अनेक सूक्ष्म शरीराभिमानी देवताहरूको दर्शन हुने गर्दछ। कोही कोही महात्मा धेरै बेरसम्म ध्यानकालमा आकाशमण्डलमा देखिँदै रहन्छन्। तिनीहरू उपदेश दिन आए जस्ता देखिन्छन्। यिनको दर्शनबाट महत्ती शान्ति पाइने गर्दछ। अभ्यासमा विशेष उन्नति पनि लाग्छ। श्रद्धा भक्ति बढ्दै जान्छ। विशेष शान्ति र आनन्दको उपलब्धि हुन लाग्छ। यस प्रकारका दर्शनहरूको अभ्यासकालमा उपेक्षा गर्नु हुँदैन। मूर्धा ज्योतिषी सिद्ध दर्शनम मूर्धा ब्रह्मरन्धया भूर्म मध्ये आज्ञा चक्रमा योगी ध्यान गर्दछन्। तिनलाई सूक्ष्म शरीराभिमानी सिद्धहरूको दर्शन हुन्छ। धेरैजसो सिद्धहरू चम्किला सुन या सूर्य जस्ता हुन्छन्। अर्का थरी मन्द फिका जस्तो निलोपनले युक्त भएका जस्ता देखिन्छन्। कोही कोही धमिलो रङको शरीर भएका हुन्छन्। हाम्रो लोकमा पनि उनीहरूको गमनागमन हुन्छ, किनभने पञ्चतन्मात्राका लोक त सर्वत्र नै छन्। जुन सूक्ष्म शरीर यस लोकमा मर्ने सर्वसाधारण मानिसको हुन्छ र जसले निकट भविष्यमा नै जन्म लिनुपर्ने हुन्छ र तिनको त्यस्ताको सूक्ष्म शरीरको रङमा सिद्धहरूको अपेक्षा केही अन्तर हुन्छ। यी शरीरहरूलाई तन्मात्राको लोकको विशेष ज्ञान हुँदैन र न त सूक्ष्म भोगको ज्ञान नै हुन्छ। सामान्य या पशुको समान यो या जङ्गलकी जस्तो जीवनयापन मात्राको ज्ञान रहन्छ। तिनीहरू कस्तो प्रतीत हुन्छन् भने मानव कसैले नियोजित गरे झैँ आकाशमा गमनागमन गरिरहेका छन्। यस्तो स्थितिको यस स्थूल लोकमा बद्ध सूक्ष्म शरीराभिमानी जीव हुन्छन्। यो विज्ञानद्वारा मुक्त भएर जान्छन्। तिनीहरू स्वेच्छाचारी हुन्छन्। यी सब प्रतिबन्धहरूबाट रहित हुन्छन्। यो सूक्ष्म जगतको विशेष ज्ञान योगीहरूले गर्नु परेको छ भने ध्यानकालमा सूक्ष्म लोकसँगै सम्बन्ध जोडेर त्यहाँको सर्वविज्ञान प्राप्त गर्नुपर्छ। यो सूक्ष्म जगतको विज्ञान पनि अत्यन्त रोचक छ। जब अभ्यासीको ध्येय अभ्यासकालमा कुनै दृश्य देख्नु छैन र यसतिर ध्यान पनि छैन भने यस्तो स्थितिमा सूक्ष्म दृश्य अगाडि आयो भने यिनलाई मिथ्या या काल्पनिक मान्नु हुँदैन, किन्तु सूक्ष्म जगतमा यो मन बुद्धिको प्रवेश मान्नुपर्छ। त्यसकालमा बुद्धिलाई स्वतन्त्र छाडिदिनुपर्छ र जुन सूक्ष्म दृश्य अगाडि आउँछ त्यसलाई राम्रो किसिमले हेर्नुपर्छ, पूर्वापर मिलाएर यथार्थ निर्णय गर्नुपर्छ कि तपाईँको अगाडि देखेको यो यथार्थ वस्तु हो या व्यर्थमा आएको कुनै मनोराज्य मात्र हो। मनोराज्यमा के कुरा हुन्छ भने त्यो इच्छापूर्वक हुन्छ र यहाँ अनायास नै नाना प्रकारका सूक्ष्म पदार्थ नजिकै अगाडि आउन थाल्दछन्। यी कहिले पनि देखेका वा सुनेका नहुन पनि सक्छन्। समष्टि रज अहंकारबाट व्यष्टि कर्मेन्द्रियहरूको उत्पत्ति, चित्र नम्बर 18। नम्बर 1 मा समष्टि रज प्रधान अहंकार आफ्नो सहकारी सत्व र तम अहंकारलाई साथमा लिएर परिणाम भावमा प्राप्त भएर व्यष्टि कर्मेन्द्रियहरूलाई उत्पन्न गरिरहेको छ। नम्बर 2 मा उत्पन्न भएको व्यष्टि कर्मेन्द्रियहरूलाई देखाइएको छ शान्त र स्तब्ध जस्तै क्रियारहित अवस्थामा। नम्बर 3 मा व्यष्टि कर्मेन्द्रियहरूलाई सूक्ष्म र स्थूल शरीरमा भोग प्रदान गर्दै गतिशील भएर कर्म गर्दै गरेको देखाइएको छ। यहाँ प्रत्येक इन्द्रियका सब अवस्थाहरूलाई नदेखाएर केवल एकै इन्द्रियको चित्र देखाइएको छ। शेष कर्मेन्द्रियलाई पनि यसै अनुसार सम्झिनुपर्छ। समष्टि कर्मेन्द्रियहरूमा तिनै अहंकारको भाग, चित्र नम्बर 19। यहाँ तपाईहरुले टेबल हेर्नुहोला। नम्बर 1 मा समष्टि सत्व प्रधान अहंकारले आफ्नो सहकारी कारण रज तम अहंकारसँग मिलेर क्षोभमा प्राप्त भएर बढी बढी तरङ्गहरू उत्पन्न गर्दै व्यष्टि ज्ञानेन्द्रियहरूको उत्पत्ति गरिरहेको छ। नम्बर 2 मा प्रशान्त क्रियारहित व्यष्टि कर्मेन्द्रियहरूलाई देखाइएको छ। नम्बर 3 मा क्रियाशील भोग र मोक्ष प्रदान गर्नमा समर्थ सूक्ष्म दिव्य ज्ञानेन्द्रियहरूलाई देखाइएको छ। यिनले स्थूल र सूक्ष्म शरीरहरूमा बसेर भोग र मोक्ष प्राप्त गर्दछन्। यस चित्रमा केवल एकै समष्टि ज्ञानेन्द्रियलाई उत्पन्न भएको देखाइएको छ। शेष चारैवटालाई पनि यसै प्रकारले सम्झनुपर्छ। समष्टि अहंकारको भाग, चित्र नम्बर 20। नम्बर 1 मा व्यष्टि मनलाई परिणत हुँदै गरेको मन्द मन्द तरङ्ग उत्पन्न गर्दै गरेको देखाइएको छ। नम्बर 2 मा उत्पन्न हुँदै गरेको मनको प्रशान्त अवस्थालाई क्रियारहित रूपमा देखाइएको छ। नम्बर 3 मा इन्द्रियहरूको विषयहरूदेखि प्रतिबिम्बित व्यष्टि मनमा उत्पन्न हुँदै गरेका कम्पनहरूको क्रियाशील हुँदै गरेको देखाइएको छ। प्रत्येक व्यष्टि मन भोग र मोक्षको हेतु हुन्छ। समष्टि अहंकारिक सृष्टि, चित्र नम्बर 21। नम्बर 1 मा समष्टि अहंकारमा विशेष क्षोभ उत्पन्न भएपछि परिणामद्वारा व्यष्टि अहंकारको उत्पत्ति देखाइएको छ। नम्बर 2 मा तिनै अहंकारहरूले मिलेर विशेष क्रियाद्वारा व्यष्टि अहंकारलाई उत्पन्न गरेका छन्। यिनको अवस्था शान्त र स्थिर छ। यो प्रत्येक व्यक्तिमा संयुक्त भएर भोग र अपवर्ग मोक्षको हेतु बन्न गइरहेको छ। नम्बर 3 मा प्रत्येक मानवमा प्रवेश गरेर स्थूल सूक्ष्म शरीरमा क्रियाशील भएर ममेदम वा अहमस्मिको बोध गराउनमा या भोग अपवर्ग सम्पादन गर्नमा प्रवृत्त भएको छ। यहाँ तिनै अहंकारको कारण कार्य स्वरूप नदेखाएर केवल एक मात्र स्वरूप देखाइएको छ। यहाँ तिनै अहंकारले मिलेर व्यष्टि अहंकारलाई उत्पन्न गरेका छन्। समष्टि बुद्धिबाट व्यष्टिको बुद्धिको उत्पत्ति, चित्र नम्बर 22। नम्बर 1 मा समष्टि बुद्धिको कारण रूप अवस्थालाई हेरेर त्यसमा क्रियाको सानो सानो कम्पन देखाइएको छ। यो समष्टि बुद्धिमण्डल क्रियाशील भएर कारणबाट कार्य रूपमा परिणत हुन गइरहेको छ। नम्बर 2 मा व्यष्टिमा बुद्धि उत्पन्न भएर आकाशमण्डलमा शान्त रूपले स्थिर भएर अडिएको छ। नम्बर 3 मा प्रत्येक प्राणीमा प्रवेश गरेर क्रियाशील भएर भोग र अपवर्ग गर्नमा प्रवृत्त भइसकेको छ। जब यससँग मनको संयोग हुन्छ तब यसमा तरङ्गहरू उत्पन्न हुन्छन्। विद्युत जस्तै ज्योतिका रूपमा चमक आउँछ र नाना प्रकारका तरङ्गहरू उत्पन्न हुन लाग्छन्। कार्यात्मक व्यष्टि बुद्धिलाई क्रियाशील अवस्थामा देखाइएको छ। समष्टि चित्तबाट व्यष्टि चित्तको उत्पत्ति, चित्र नम्बर 23। नम्बर 1 मा समष्टि चित्तबाट जब परिणाम भावमा प्राप्त भएर व्यष्टि चित्तहरूलाई उत्पन्न गर्न थाल्छ त्यसबेला यसमा अत्यन्त तीव्र रूपमा क्षोभ भएर यी तरङ्गहरू उत्पन्न हुन्छन्। तब व्यष्टि चित्तहरूको उत्पत्ति हुन्छ। त्यो ब्रह्मको चेतन सत्ताको सान्निध्यबाट यो समष्टि चित्तमण्डल गतिशील भएर व्यष्टि चित्तहरूलाई उत्पन्न गर्न थाल्छ। नम्बर 2 मा सम्पूर्ण व्यष्टि चित्त उत्पन्न भएर प्रशान्त अवस्थामा आकाशमण्डलमा स्थिर भएका छन्। यहाँ सूक्ष्म शरीरहरूमा भोग र अपवर्ग सम्पादन गर्न लागिरहेका छन्। नम्बर 3 मा स्थूल र सूक्ष्म शरीरहरूमा यिनको कार्यशीलता देखाइएको छ। यिनको भित्र जो सेतो ठाउँ छ त्यसमा जीवात्माको वास हुन्छ। र प्रकृतिबाट उत्पन्न भएका सत्व, रज र तम पदार्थ, चित्र नम्बर 24। यस चित्रमा महत सत्व, महत रजस र महत तमस तिनै पदार्थको स्वरूपलाई देखाएर यसमा विशेष क्रियाद्वारा कम्पन देखाइएको छ, किनभने यो गतिशील भएर आफ्नो कार्यलाई उत्पन्न गइरहेको छ। नम्बर 1 मा महत्व सत्व परिणाम भावमा प्राप्त भएर समष्टि चित्तलाई उत्पन्न गर्न गइरहेको छ। यो सर्वव्यष्टि चित्तहरूको उपादान कारण बन्नेछ। नम्बर 2 मा महत रजस वर्मको संयोगद्वारा कम्पायमान भएर समष्टि बुद्धि तत्त्वलाई उत्पन्न गर्नेछ। यो सम्पूर्ण विश्वका प्राणीहरूको व्यष्टि बुद्धिहरूको उपादान कारण हुनेछ। नम्बर 3 मा महत रजस तमस तिनै प्रकारका अहंकारको उत्पन्न गर्न लागिरहेको छ। यी तिनै अहंकार नै 17 पदार्थहरूको उपादान कारण बन्नेछन्। यो सम्पूर्ण अहंकारी सृष्टि हुनेछ। यो महत तमसमा ब्रह्मको सानिध्यबाट महान क्षोभ उत्पन्न भएर महान तरङ्गहरू उत्पन्न भइरहेका छन्। यसले सम्पूर्ण विश्वलाई कम्पायमान बनाएको छ। यसले कारण रूपले कार्यभावमा परिणत भएर तिनै प्रकारका अहंकारलाई उत्पन्न गर्नेछ। चित्रहरूको सङ्ख्या अधिक हुने डरले तिनै पदार्थलाई एकै चित्रमा देखाइएको छ। चित्र नम्बर 25। यसको विवरणमा चित्र सङ्ख्या धेरै नहोस् भन्ने विचारले एकै चित्रमा सर्वप्रथम प्रकृतिबाट उत्पन्न हुने महाआकाश, देश, काल पदार्थहरूलाई एकै चित्रमा देखाइएको छ। नम्बर 1 मा सर्वप्रथम प्रकृतिबाट महाकाश उत्पन्न भएर अगाडि उत्पन्न हुने पदार्थहरूलाई अवकाश प्रदान गर्नको लागि क्रियाशील भएर तरङ्गित भइरहेको छ र स्थूल भावमा परिणत भएर उत्पन्न हुने प्रकृतिमा कार्यात्मक सबै पदार्थहरूलाई आफूभित्र धारण गर्नमा समर्थ हुनेछ। नम्बर 2 मा प्रकृतिबाट उत्पन्न भएको दिशाको दिग्दर्शन गराइएको छ। यो सर्व पदार्थहरूको पूर्व पश्चिम आदिको बोध गराउनमा समर्थ हुनेछ। नम्बर 3 मा तेस्रो पदार्थ कालको दिग्दर्शन गराइएको छ। यसले सर्वप्रथम समयको निर्माण गर्नु परेको छ र यति नै समयमा यो पदार्थ उत्पन्न भयो या हुनेछ। छ अब अर्को समष्टि प्रकृतिबाट सर्वप्रथम क्रियारूप गुणहरूको उत्पत्ति। समष्टि प्रकृतिबाट सर्वप्रथम ज्ञान र क्रियारूप गुणहरूको उत्पत्ति। चित्र नम्बर 26। यस मण्डलमा सर्वप्रथम प्रकृतिमा ब्रह्मको सन्निधानबाट जुन क्षोभ भएर इच्छापूर्वक सृष्टि रचना प्रारम्भ हुन गइरहेको छ, त्यसमा सर्वप्रथम प्रकृतिमा अत्यन्त क्षोभपूर्वक कम्पायमान भएपछि जुन दुई धर्म या गुण सर्वप्रथम उत्पन्न भएका छन्, यिनको नाम हो ज्ञान र क्रिया। यस मण्डलमा यी जुन श्वेत तरङ्ग जस्ता उत्पन्न भइरहेका छन् ती सर्वप्रथम ज्ञान र कर्मका रूपमा उत्पन्न भइरहेका छन्। दोस्रो जो पहेँलो जस्तो वर्णका लहरहरू उत्पन्न भइरहेका छन् यी क्रियाका रूपमा गुण या धर्म उत्पन्न भइरहेका छन्। प्राकृतिको साम्य अवस्था। भगवानको इच्छाबाट सर्वप्रथम प्रकृतिका साम्य रूप अवस्थामा जब परिणाम धर्म उत्पन्न भयो तब सर्वप्रथम गुणहरूका रूपमा ज्ञान र क्रिया यी दुई शक्तिहरू उत्पन्न भए। चित्र नम्बर 27। यसको विवरणमा प्रकृतिको साम्यावस्था देखाइएको छ। यसमा ब्रह्मको सानिध्यमा सूक्ष्म रूपबाट प्रलय कालको साम्यावस्थामा पनि सूक्ष्म क्रिया बनिरहेको हुन्छ। अत्यन्त मन्दतम सूक्ष्म तथा सूक्ष्मतम प्रकृतिमा कम्पन भइरहन्छ। ब्राह्मी चेतन सत्तामा नित्य व्याप्य व्यापक भाव सम्बन्ध हुनाको कारण किञ्चित केही पहेँलो जस्तो वर्णमा सेतो कम्पन देखाइएको छ। यो सेतो सूक्ष्म कम्पन मानव ब्रह्मको नै साक्षात रूपमा प्रत्यक्ष भइरहेको छ। ब्रह्मको चेतन सत्ताको अनुभूति भइरहेको छ। यहाँ पुगेपछि योगीको गन्तव्य समाप्त भइरहेको छ। प्रकृति र पुरुषको साक्षात रूपमा दर्शन भएर कृतकृत्यता र मानव जीवनको पूर्ण सफलता प्राप्त भइरहेको छ। आफ्नो अन्तिम लक्ष्यमा योगी पुगेका छन्। सम्पूर्ण दुःख र क्लेशहरूबाट मुक्त भएर मोक्ष रूपमा स्थित भएका छन्। 34 पदार्थहरूको स्वरूप। 34 पदार्थहरूको स्वरूप। चित्र नम्बर 28। यस चित्रमा ब्रह्मदेखि लिएर पृथ्वी महाभूतसम्म 34 पदार्थहरूको रङ्ग रूप देखाइएको छ। बाहिरको सर्वप्रथम सेतो रङको मण्डलमा ब्रह्म हो र यसमा सबका बीचमा पृथ्वी हो। यी सबको नाम चित्र नम्बर 1 को विवरणमा दिइसकेको छ। जस्तो समष्टि पृथ्वी महाभूत, समष्टि जल महाभूत, समष्टि अग्नि महाभूत, समष्टि वायु महाभूत, समष्टि आकाश महाभूत, समष्टि गन्ध तन्मात्रा, समष्टि रस तन्मात्रा, समष्टि रूप तन्मात्रा, समष्टि स्पर्श तन्मात्रा, समष्टि शब्द तन्मात्रा, समष्टि गुदेन्द्रिय, समष्टि उपस्थेन्द्रिय, समष्टि पादेन्द्रिय, समष्टि हस्तेन्द्रिय, समष्टि वागेन्द्रिय, समष्टि घ्राणेन्द्रिय, समष्टि रसेन्द्रिय, समष्टि नेत्रेन्द्रिय, समष्टि स्पर्शेन्द्रिय, समष्टि कर्मेन्द्रिय, समष्टि मन, समष्टि तम अहंकार, समष्टि रज अहंकार, समष्टि सत्व अहंकार, समष्टि बुद्धि, समष्टि चित्त, समष्टि महत्तम, समष्टि महत रज, समष्टि महत सत्व, समष्टि काल, समष्टि दिशा, समष्टि महाकाश, समष्टि प्रकृति, समष्टि ब्रह्म, यी सारा 34 समष्टि पदार्थहरूको रूप मण्डलाकारमा दिइएको छ। चित्र नम्बर 1 मा सबैको भित्र गर्भमा सूक्ष्मताको कारण ब्रह्मलाई देखाइएको छ। त्यहाँ सबभन्दा बाहिर पृथ्वी, महाभूत, जल, अग्नि आदिको मण्डल क्रमपूर्वक दिइएको छ। प्रत्येक मण्डलको रङ त्यसैको अनुरूप छ। यस एक प्रकारको यो त मोक्षमा गमन गर्नका लागि को लोक हो। यी सबै लोक भएर ब्रह्मलोकमा पुगिन्छ। यस चित्रमा मण्डल बाहिरबाट भित्रतिर देखाइएको छ। दुवै चित्रमा यति मात्र भेद छ, नत्र भने दुवै एक चित्र हुन्। धन्यवाद।